पगडी चाहिँ थामेर राख्नु, त्यो पगडीको इज्जत राख्नु, त्यसको लागि राष्ट्रलाई फर्स्ट राख्नु, भू राजनीति बुझ्नु। यहाँ अहिले नो एसपिपी भन्छ, नो एमसिसी भन्छ, अब नो भन्ने पारो चाहिँ यहाँ नो चाहिँ हस्तक्षेप, नो विदेशी हस्तक्षेप, त्यो नारा बालेनले लगाउनुपर्छ। नो विदेशी हस्तक्षेप भनेको मतलब नो अमेरिकन हस्तक्षेप, नो चाइनिज हस्तक्षेप, नो भारतको हस्तक्षेप, तिनटै हस्तक्षेप नराखेपछि पूर्ण रूपले नेपालीहरूलाई पाँचवटा चिज, लास्ट मान्छेलाई खान, लाउन, बस्न र मोडर्न एजुकेसन र मोडर्न हेल्थ यति पुर्याउनपट्टि बालेनले ध्यान दिए भने त्यो नेक्स्ट जेनेरेसन जुन 5 वर्ष 10 वर्षपछि तयार भएर आउँछ, त्यसले नेपाललाई सबैभन्दा टुप्पामा पुर्याउन सक्छ। त्यो चाहिँ म विश्वस्त छु।
अब साइजमा ल्याउने रे बालेनलाई,
कसले ल्याउने?
ओली र प्रचण्ड मिल्ने रे फेरि।
अब सब चिज छोडेर पुच्छारमा हात भनेको जस्तो होइन, त्यो जब पिटिएर खेदिएको मान्छे जब वापस आउँछ, गाउँ निकाला गरेको मान्छे जब कहिलेकाहीँ हुन्छ कि हुँदैन, पानी हुक्का बन्द गरेर समाजमा उसलाई उठबस गर्न नदिने होइन, गाउँ निकाला गरेको हुन्छ कि हुँदैन, समाजले बहिष्कार गरिसकेपछि त्यो फेरि गाउँ आउँदाखेरि लुकेर आउनुपर्छ क्या।
हो।
कसैले भेट्यो भनेदेखि कुकुरलाई
कतै यो सम्पत्ति जाँचबुझ आयोग बनिसकेपछि त्यसकै प्रभाव त होइन?
होइन, त्यो उनीहरूको डर हो कि डर कराएको हो। हेर्नु,
के को डर छ ओलीलाई, प्रचण्डलाई, पहिला प्रधानमन्त्री भइसकेको व्यक्ति?
पापको कर हो, पापको डर हो नि। पाप त अहिले धुरीबाट कराइराखेको छ नि, तपाईँहरूको यो क्यामेरा त धुरीमा चढेको छ नि, हरेक नेपालीकोमा पुगेको छ, त्यो त कराइराखेकै छ नि त। त्यो कराएर के हुन्छ र? अब एउटै चिज के हो भनेदेखि स्वतन्त्र पार्टीले बुझ्नु, अब यो 72 लाख 52 लाख भोट र 2/3 सिट कसैसँग नडराइकन नेपालको हितमा जे छ त्यो गर्नको लागि दिएको हो, त्यो रविले भनेको मान्नको लागि दिएको होइन, या शेरबहादुर ओलीसँग डराउनको लागि दिएको होइन। एउटा गलत कदम चाहिँ गर्यो भने त्यही 52 लाखले तल झार्छ। तर अघि मैले भने पगडी थाम, यहाँ कुनै पनि विदेशीको हस्तक्षेप नगरिकन हामीले नेपाल बनाउनुपर्छ। हामी सक्षम छौँ। विदेशीको नयाँ हस्तक्षेप होइन, अलरेडी यहाँ हस्तक्षेपको जरा गाडेको छ। जस्तो पोखरा एयरपोर्ट भयो, भैरवा एयरपोर्ट हो, त्यसमा चाइनिजहरूको पैसा लागेको छ, ऋण लागेका छन्। त्यस्ता अरू ठाउँ होलान्, एमसिसी होला, के होला। अब भारतको कुन चाहिँ त्यस्तो किसिमको शर्त भएको प्रोजेक्ट छ त्यो चाहिँ मलाई थाहा छैन। तर भोलि गएर यही सरकारले पैसा तिर्न नसक्दाखेरि पोखरा र भैरवा चाहिँ उसले प्रेसर हालेर लिन खोज्छ, त्यसले भएको शान्ति र स्थिरतालाई भङ्ग गर्छ, त्यो भारत विरोधी हुन्छ। त्यसकारण यहाँ कुनै हस्तक्षेप नहोस्। अब राम्ररी सोचेर बुझेर यो जति पनि खिलहरू, यी सबै खिल हुन् क्या नेपालभित्रका, यिनीहरूलाई कसरी हुन्छ हटाउन सक्ने अवस्थामा नेपाल छ, त्यो म भनिदिँदैछु छ। अब त्यो देख्न बुझ्न तपाईँहरूलाई अगर शङ्का छ भने हाम्रो क्यामेरालाई सुन्नु, हामीले भनेको सुन्नु
त्यही त सर, यो आयोगले कसरी काम गर्ला? अब सम्पत्ति जाँचबुझ आयोग त बन्यो होइन,
भन्यो, सुन्नुहोस् न।
अब के साँच्चीकै भागाभाग हुन्छ त भ्रष्टाचारीहरूको?
यहाँ तपाईँ हिजो त्यसमा म आउँछु, पहिले यसको भित्री रहस्य चाहिँ बुझ्नुहोस् न। भित्री रहस्य हिजो नै हो क्यारे, होइन कि अस्ति महेन्द्र राजमार्ग 1 गतेदेखि महेन्द्र राजमार्ग भयो।
1 गते त्यो त
अघि अहिलेको जुन जाँचबुझ गर्ने भनेको छ 63 सालदेखिको भनेको छ, त्योभन्दा पहिले
हो, 63 सालदेखिको भिआइपीहरूको भनिएको छ।
हो कि होइन?
हो,
63 साल भन्नाले हाम्रो 63 सालदेखि गणतन्त्र भएको हो।
हो।
12 बुँदे आएको हो, हो कि होइन? त्यो 12 बुँदेको बेलामा 20 वर्ष 21 वर्षमा जुन भ्रष्टाचार भयो, जुन देशमा कुशासन भयो, जुन अन्याय र अत्याचार र अपराध भयो, त्यसको छानबिन गर्नु भनेको मतलब यो गणतन्त्रको अन्तको सुरुवात हो। दुईटै चिजले त्यतापट्टि ध्यान दिन्छ। हेर्नुहोस्, त्यसैले त यी गणतन्त्रवादीहरू फरफटाएका छन् त। त्यो माछालाई पानीबाट निकाल्यो,
गणतन्त्र उल्टिने सङ्केत हो यो?
गणतन्त्रको अन्तको सुरुवात हो यो। त्यो चाहिँ
कसरी त्यो भन्नुभयो तपाईँले? यो सङ्केत गरेको हो?
जब गणतन्त्र आएको 63 सालदेखि होइन, त्योभन्दा पहिले त
अनि रासोपा त यही अहिलेको संविधानलाई जुन यो प्रतिबद्धता सार्वजनिक गरेको छ कायम राख्दै यसको आधारभूत कुराहरू चाहिँ अपरिवर्तनीय हुने गरी चाहिँ अगाडि बढ्ने भनेको छ नि।
त्यो बालेनको मुखबाट सुन्नु भएको छ, भइगयो त।
बालेनको मुखबाट त केही पनि सुनिएको छैन।
बालेनको मुखबाट सुन्नु भएको छ नि तपाईँले। बालेनको मुखबाट उसले जुन निर्णय गर्यो त्यो बालेनको भनाइ हो नि त, सरकारको भनाइ। सरकारको हेड को बालेन होइन?
हो हो।
बालेनले महेन्द्र राजमार्ग कायम गरिदिए।
भनेपछि यहाँनिर यो बालेन र रविको टकराउको कुरा जुन चल्छ, हिजो पनि रविलाई कुराइदिए भन्ने कुरा आयो होइन, छोरी खेलाएर बसे बालेन, रविलाई बालै दिएनन् भन्ने जस्तो कुरा आयो। जस्तो पछिल्लो समय रवि र बालेनको टकराउ त स्पष्ट देखिएको छ सतहमा, चाहे नियुक्तिको विषयमा होस्, चाहे मन्त्री लाई नियुक्त गर्ने विषय होस्, चाहे अन्य विषयमा पनि त्यो सतहमा आइरहँदाखेरि चाहिँ यो टकराव पनि तपाईँले भने जस्तो 12 बुँदे भर्सेस नयाँ व्यवस्थाको टकराव हो त?
अफकोर्स तपाईँलाई मैले सुरुदेखि, तपाईँ त हामी एउटै अभियानमा चलेको छौँ। अहिले यो हामी जे वार्तालाप गरिराखेका छौँ, जे डिस्कस गरिराखेको छौँ, यो इन्टरभ्यू होइन नि तपाईँ र मैले बोलेको त, हो कि होइन? हामी विश्लेषण गर्दैछौँ, प्योर विश्लेषण हो हाम्रो। हामीले 24 गते 12 बुँदेको अन्त भयो, यो बहुत राम्रो भएको छ भनेर भन्ने हाम्रै कार्यक्रमबाट सुरु गरेको हो कि होइन? अघि जब सुशीला फेरि प्रधानमन्त्री भएर आइन् र 12 बुँदे यो संविधानको रक्षा गर्न मलाई सबै पार्टीले सहयोग गरेर म प्रधानमन्त्री नियुक्त भएको हो भन्ने बित्तिकै 12 बुँदे सिद्धिएको रहन्छ, झन् बलियो भएर आयो, हामी होसियार हुनुपर्छ भन्ने पनि हाम्रै कार्यक्रमबाट सुरु गरेको हो नि त। आज त्यो चिज सत्य साबित भएको छ। कसरी सत्य साबित भएको छ भन्नुहुन्छ भने त्यस बेला न संविधान थियो, 4 दिनसम्म त संविधान थिएन नि, सुशीला प्राइम मिनिस्टर नियुक्त नहुन्जेलसम्म अघि न सदन थियो त सबै भाग थिए, कोही पनि आफ्नो कुर्सीमा पनि थिएनन्, आफ्नो डेरामा पनि थिएनन्, थियो त न राष्ट्रपति थियो न नेताहरू थिए। त्यस्तो अवस्थामा हामीहरूले परिवर्तनको लागि आएको थियो, त्यो हाम्रो भनाइ थियो। जब यो आइसकेपछि यो चुनावपछि किन दियो 2/3, हामी बारम्बार भनिराखेको छ। हाम्रो यो अभियानको मेन उद्देश्य के हो भनेदेखि सबैजना भटाभट चाहिँ राजनीतिमा लाग्न थाले, हो कि होइन? राजनीतिमा लागेर चाहिँ मात्रै राजनीति कहिले पनि सुध्रिँदैन, स्वच्छ हुँदैन। राजनीति बुझ, राजनीति जुन दिन नेपालीहरूले बुझ्छ त्यो दिन नेपालको राजनीति स्वच्छ हुन्छ भनेको हो कि होइन? जब हामीले कहिले अन्दाज गरेको थिएन कि बहुमत पनि पार गर्न सक्छ भन्ने मैले पनि अन्दाज गरेको थिएन हेर्नुहोस्। तर जनताले हाम्रो अभियानलाई राम्रोसँग निहालेको रहेछ। उनीहरूले राजनीति बुझे, उनीहरूले के बुझे भनेदेखि यो परिवर्तन ल्याउनको लागि यो 12 बुँदे नफ्यालियो, फ्यालिएन 24 गते, अब यसलाई फ्याल्नको लागि जुनसुकै पार्टी जसले 12 बुँदे फ्याल्न सक्छ त्यसलाई हामीले 2/3 नदिकन हुँदैन, एउटा बहुमत दिएर पनि हुँदैन भनेर 2/3 दिएको हो नि। अर्को ठाउँ थियो त 2/3 दिने, त्यो मात्रै चुनाव भएको थियो। त्यस बेला प्रदेशको पनि चुनाव भएको भए पनि हरेक प्रदेशमा 2/3 आउँथ्यो स्वतन्त्र पार्टीको। त्यो त तपाईँ मान्नुहुन्छ? त्यस बेलाको राजनीति त्यही थियो कि थिएन? जनताले चाहिँ आमूल परिवर्तन खोजेको थियो।
त्यो चिज बालेन भाइले बुझे जस्तो लाग्छ र उनको जुन पहिलो कदम, त्यतापट्टिको पहिलो कदम जनताको चाहना अनुसार उनले गणतन्त्रले ल्याएका चिजहरू भत्काउन थालेका छन्। जब बिस्तारी बिस्तारी गणतन्त्रहरू भत्किन्छ त्यसपछि त नयाँ व्यवस्था त आइगयो नि, परिवर्तन आइगयो नि। अहिले स्वतन्त्र पार्टीमा रवि र बालेनको जुन अहिले मनमुटाव देखिएको छ होइन, यो 45 मिनट कुराउनु भनेको सानो कुरा होइन नि, हो कि होइन? त्यो पनि चाहिँ छोरी खेलाएर यस्तै एउटा इन्सिडेन्ट भारतमा भएको थियो। कङ्ग्रेस आइका नेता राहुल गान्धीलाई भेट्न अहिलेको आसामको मुख्यमन्त्री जाँदाखेरि 1.5 घन्टासम्म कुकुरलाई खेलायो। धन्न बालेनले कुकुरलाई खेलाएन, छोरीलाई खेलाएको रहेछ। त्यति चाहिँ इज्जत गरिदियो रविको।
त्यतिसम्म कटुता भइसक्यो
होइन होइन, बालेनलाई साथ दिनुपर्छ भनेर त्यो एउटा वार्निङ हो। परिवर्तनलाई साथ गर, तिमी चाहिँ अवस्था फेर्ने व्यवस्था फेर्दिन भन्छौ, त्यो चेन्ज गर भनेको। यी टकराव भइसक्यो। यो गणतन्त्र
होइन? कुरो त मन्त्रीको आयो नि त, रक्षा मन्त्रीमा इन्दिरा राणा मगरलाई राख्न खोजेको नटेरेको भन्ने कुरा आयो
कसले
बालेनले।
सुन्नुहोस् न, यतापट्टि नजानुहोस्, पहिले यो चाहिँ टुङ्ग्याउँ न, कता इन्दिराको कुरा गर्नुहुन्छ। पहिले यो के हो भन्नुहुन्छ भने बालेन ग्रुप परिवर्तनवादी हो, किनभने उनीहरूको कुनैको पनि पोलिटिकल ब्याकग्राउन्ड छैन, कसैको पनि छैन, त्यो त मान्नुहुन्छ तपाईँ।
काम गरौँ भन्ने भावना छ।
उनीहरू परिवर्तनवादी हो होइन, अग्रगमनवादी हो, अगाडि बढ्ने हो। यो 21औँ सदी हो, 21औँ सदीमा तपाईँले अगाडि बढ्नु बाहेक तपाईँ पछाडि हिँड्नै सक्नुहुन्न, यसमा ब्याक गियर भन्ने चिज छैन। हेर्नु त, त्यसमा जब अगाडि बढ्यो बालेन सरकार बढ्यो भनेपछि आज 63 सालदेखिको किन भनेको छ बुझ्नुहोस् न, के 48 सालदेखि भएको थिएन होइन?
पक्कै थियो,
48 साल, 48 साल होइन होइन, 48 सालमा देखिनको सुरु गर्ने भनेर यिनीहरूको घोषणापत्रमा छ होइन?
पञ्चायतकालदेखि भयो। हो हो, यहाँ 63 नै उल्लेख हुनुमा त्यसले गम्भीर सङ्केत गर्छ
हो, 63 के को उद्गम भएको 63मा?
गणतन्त्र।
अनि बहुदल व्यवस्था सिद्धिएको हो त्यो बेलामा, राज संस्था सिद्धिएको हो त्यो बेलामा, 47 सालको संविधानलाई फ्यालेको हो 63 सालमा, हो कि होइन? नभए राज संस्था कसरी फ्यालिन्थ्यो त्यो संविधान हुँदा हुँदै? यस्तो सिम्पल चिज रविले बुझेनन्। अब मेरो सल्लाह रवि र रविका गुटलाई के हो, सबै पढे लेखेका छन्, नयाँ युवा छन्, 21औँ सदीका हुन्, समय बुझ, यो खत्तम भएको व्यवस्थाको पछाडि लागेर रविलाई पनि एक ढिक्का भएर बालेनको परिवर्तनको नीतिमा लाग र देशको एकता चाहिँ कायम गर। देशको एकता कहिले कायम हुन्छ भने हाम्रो सभ्यता, आस्था र संस्कृतिको सूत्रलाई बलियो पारेर नहुन्जेलसम्म त्यो लाग्दैन। हेर्नुहोस्, आज म त अङ्ग्रेजहरूले हुर्काएको 3 वर्ष म क्रिस्चियन चर्चमा जान्थेँ, च्यापलमा जान्थेँ। हेर्नुहोस्, हरेक सन्डे मर्निङ प्रेयरमा जान्थेँ म, निल डाउन गरेर त्यो होली ब्रेड र होली वाइन खाएको मान्छे म 3 वर्षसम्म। 3 वर्षसम्म म नेपाली नै बोल्दिनँ थिएँ, बिर्सेको थियो मैले आफ्नो ल्याङ्ग्वेज। हेर्नुहोस्, तर आज म हेर्नुहोस्, म मोडर्न एजुकेसनमा बसेको मान्छे, मेरा उमेरका मान्छे धर्मनिरपेक्ष कुरा गर्छन्, ठुल्ठुला विद्वानहरू यहाँ PhD वालाहरू। म आज आमाको श्राद्ध गर्नको लागि आज एक छाकी चोखो खाएर कपाल खौरेर बसेको छु। अब मलाई थाहा छ यो सबै चिज एउटा कर्मकाण्ड हो, एउटा हाम्रो संस्कृति हो, एउटा आस्था जताउने एउटा प्रक्रिया हो। मेरो भोलि करिब करिब 10,000 खर्च हुन्छ। हेर्नुहोस्, यो महँगाइमा 10,000 खर्च गर्ने मेरो पनि रहर छैन। तर यो दिन मैले मनाउनको लागि त्यो मैले कर्मकाण्ड नगरिकन मलाई यो 2 दिन मेरो आमाको यादमा बिताउँछु म। कम्तीमा यो 2 दिनसम्म मैले मेरो आमाको काखमा खेलेको होस हुन्जेलसम्म उहाँले मलाई खुवाएको, हुर्काएको, पालेको त्यो सबै मलाई याद आउँछ नि। त्यसप्रतिको चाहिँ ग्रेटफुलनेस मैले जताउनु पर्छ कि पर्दैन भन्नुहोस् त। आज राजा महेन्द्रले महेन्द्र राजमार्ग नबनाइदिएको भए पृथ्वीनारायण शाहले टुक्रा टुक्रा देशहरूलाई एकीकरण गरेर नेपाल बनाए। हाम्रो टाइममा विराटनगरबाट कि त प्लेनबाट आउनु पर्थ्यो काठमाडौँ, होइन भने भारतको जोगबनी गएर ट्रेन चढ्नु पर्थ्यो, त्यहाँबाट भारतको रक्सौल आएर त्यहाँबाट ओर्लिएर वीरगन्ज आउनु पर्थ्यो, एक्कामा चढेर टाँगामा चढेर, हो कि होइन? त्यसपछि एउटा थोत्रे बस हुन्थ्यो सेकेन्ड वर्ल्ड वारको, त्यो बसले चाहिँ भीमफेदीसम्म पुऱ्याउँथ्यो। अनि तपाईँ त्यहाँबाट चाहिँ हिँडेर चाहिँ थानकोट भएर तपाईँ आउँथ्यो, हो कि होइन? त्यो त इतिहास हो नि त। त्यो नेपाललाई जनतालाई विभिन्न जात जाति धर्म आस्था संस्कृति र भाषालाई जोड्ने काम त्यो महेन्द्र राजमार्गले गरेको छ। नभए पश्चिमका मान्छे हतपत्त पूर्व जाँदैनथे। त्यसैले आज पश्चिम र पूर्वमा त्यो तिक्तता छ, अझै पनि छ। म बनारसमा पढ्दाखेरि पश्चिमका साथीहरू नेपालीहरू त्यहाँ हुन्थे बनारसमा। हामीलाई त्यहाँ उनीहरूसँगलाई चाहिँ इन्डियनहरूले बुली गर्छन्, दुःख दिन्छन् भनेर हामी बोलाउँथ्यौँ। हामी त त्यहाँका लोकल भइसकेका थियौँ नि, सिनियर भइसकेको। हामी बोलाएर उनीहरूलाई सम्झाउन खोज्थ्यौँ, उनीहरूलाई ढाडस दिन खोज्थ्यौँ, उनीहरूलाई विश्वास दिलाउन खोज्थ्यौँ। उनीहरू डरले आउँदैनथे, हामीसँग डराउँथे। एउटा नेपालीले नेपालीसँग डराउँथ्यो। त्यो राजमार्गले, यो महेन्द्र राजमार्गले हटाइदियो। महेन्द्र राजमार्ग बन्नु, राजा महेन्द्रले जब त्यो सुरु गरे, त्यो सँगसँगै तराईमा भारू चल्थ्यो, नेपाली पैसै यो काठमाडौँ बाहेक अर्को ठाउँमा चल्दैन थियो। हेर्नुहोस्, त्यस्तो जमाना थियो। हामी जे किन्थ्यौँ भारूमा किन्थ्यौँ, जे बेच्थ्यौँ भारूमा बेच्थ्यौँ। हामीलाई किनभने भारू नभइकन हाम्रो व्यवहारै चल्दैन थियो, मार्केटै इन्डिया थियो। त्यो भारूलाई हटाएर नेपाली रुपियाँ चलाउने मान्छे को हो? राजा महेन्द्र हो। त्यो मलाई थाहा थियो, त्यसको साक्षी म हो। मधेसमा हामी सबै हिन्दी बोल्थ्यौँ, यी तराईका मधेसीहरू नेपाली बोल्नै जान्दैनथे। हेर्नुहोस्, हामी त हिन्दी बनारसमा पढेको हुनाले हिन्दी बुझ्थ्यौँ र हामी हिन्दी बुझ्थ्यौँ, नभए हाम्रो व्यवहारै चल्दैन थियो। त्यो नेपाली भाषा अनिवार्य सरकारी कार्यालयमा गरेपछि नेपाली मधेसीहरूले बोल्न थाले। अहिले नेपाली मधेसीहरू ठेट नेपाली बोल्छ, ठेट नेपाली। कहिलेकाहीँ म हाम्रो विष्टजी के केशरबहादुरजीको कुरा सुन्छु होइन, अरू पुराना पुराना काठमाडौँका मान्छेहरूको नेपाली सुन्छु, त्यो ठेट काठमाडौँ नेपाली हो नि, भाषा हो नि, त्यो बडा मलाई मिठो लाग्छ क्या सुन्नलाई। आज हिजो आज त्यो भाषा कहाँ सुनिन्छ, हो कि होइन? नेपाली भाषा राष्ट्रिय भाषा बनाउने, हाम्रो बोलचालको भाषा बोलाउने। अहिले भारतबाट आएका ठेलावाला, घर बनाउने मिस्त्री, प्लम्बर, इलेक्ट्रिसियन, राजमिस्त्री, कार्पेन्टर जो जो छन् सबै नेपाली बोल्ने भइसके। हामीले हिन्दी बोल्नु पर्दैन, हो कि होइन? त्यो अवस्थामा हामी आज पुगेका छौँ। कसले? राजा महेन्द्रले। हामीले त्यसको गुण गाउनु पर्ने कि नपर्ने? अगर राजा महेन्द्रले पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग भन्थे, नबनाइदिएको भए उहिले सिक्किम भइसक्ने थियो यो देश। हामी एक अर्कासँग टाढा हुन्थ्यौँ, हाम्रो सम्पर्कै हुने थिएन। राष्ट्रिय सम्पर्क, राष्ट्रिय भाषा, राष्ट्रिय संस्कृति, राष्ट्रिय पहिरन, नेपाली टोपी लगाउने अनिवार्य गरेको राजा महेन्द्रले। त्यसले नेपालप्रति मधेसमा राष्ट्रियता जाग्यो हेर्नुहोस्। त्यसैले भारतले लिन नसकेको। यो चिज किन बुझ्दैन यी फटिचरहरूले भन्नुहोस् त। हिजो पनि मैले त यी नेताहरूलाई त आफ्नो तरिकाले त गाली गरेकै छ नि, छ कि छैन? यस्तो चिजको सुरुवात गरेको छ। अब बालेनले कुन इन्टेन्सनले गरेको छन्, हाम्रो राष्ट्रिय हितको लागि नै गरेको छ भन्ने कुरा चाहिँ म विश्वस्त छु। तर कहीँ त्यसमा केही छल छ भने त्यो हाम्रो लागि ठुलो धोका हुन्छ, त्यो चाहिँ नहोस्।
अब यो बिचमा नि जुन रवि बालेन बिच को टकराव जुन पछिल्लो समय देखियो भनेको छ, त्यो किसिमले जुन चर्चा हुन्छ नि, यसले कस्तो समस्या निम्त्याउने देखिन्छ अबको दिनमा सरकार सञ्चालनमा होस् अथवा चाहिँ यसले त समग्र मुलुकमै प्रभाव पार्ने भयो नि त्यो, यदि त्यो टकराव नै हो र त्यो बढ्ने हो भने।
यिनीहरू तपाईँको कुरा फरक लाग्छ क्या, हामीले बुझाउनु पर्ने, तपाईँलाई मैले भनेको होइन। जस जसले यस्तो कुरा गर्छ हामीले जनतालाई बुझाइदिनुपर्छ। मैले यो रवि र बालेनको होइन, यो 12 बुँदे र परिवर्तनको हो। तपाईँले सोच्नुहोस् न, बालेनहरूको कुनै पोलिटिकल ब्याकग्राउन्ड छ, पोलिटिकल अर्गनाइजेसन छ? यो जब त्यो यो विषय त्यो पार्टीभित्र उठ्छ नि, मलाई लाग्छ त्यहाँ एक नासे सपोर्ट बालेनलाई हुन्छ, सबै परिवर्तनवादी छन्। हेर्नुहोस्, त्यस बेला रवि अहिले जसरी बाबुराम कुदिराखेका छन् त्यस्तो अवस्था नहोस्। 12 बुँदेको अन्त भइसक्यो, सुरु भइसक्यो।
त्यो त रवि को भन्दा नि बाबुराम भट्टराई जब जब बालेनको भारत भ्रमणको मिति तय हुन्छ अनि उनी पहिल्यै भारत पुगिसकेका हुन्छन् नि, यो के हो दौडधुप चाहिँ?
त्यो उनका गुरुहरू त्यहाँ शिथिल भइसक्यो भने त्यहाँ अहिले आज हेर्नुहोस्, त्यहाँ वुमन रिजर्भेसन बिल, महिला आरक्षण कानुनमा अहिले बहस भइराखेको छ। हामीले त जेन तेन यो ऊ भनेर के समानुपातिक राखेर हामीले 33% कायम गर्न सकेका छौँ, हो कि होइन? अहिले हेर्नुहोस् त, त्यो समानुपातिक आफ्नो नाता गोता स्वास्नी गर्लफ्रेन्ड एक रात सुत्नेदेखि लिएर अरू सबैलाई ठाउँ दिएर हामीलाई बदनाम पारेको होइन। अहिले कसरी डेमोक्रेसीमा चाहिँ 33% आरक्षण हुन्छ भन्ने कुरा आज भोलि पर्सि 3 दिन त्यहाँ स्पेसल सेसन चलिराखेको छ, अधिवेशन चलिराखेको छ, त्यहाँ त्यस विषयमा छलफल हुन्छ। हेर्नुहोस्, त्यो छलफलले हाम्रो यहाँको लागि एउटा मार्गदर्शक हुन्छ। हामीलाई यो के अरे समानुपातिक चाहिँदै चाहिँदैन। अझ पनि समानुपातिक चाहिँ यो पार्टीको अध्यक्षलाई बलियो बनाउने सिस्टम हो क्या, यो जानेर राखेको हो। यो शेरबहादुरलाई बलियो बनाउन, ओलीलाई बलियो बनाउन, प्रचण्डलाई पार्टीभित्र र संसदभित्र चाहिँ आफ्नो पकड बलियो बनाउनलाई बनाएको हो नि यो त। यो त मान्नुहुन्छ तपाईँ? त्यसको के चाहिँ उपाय छ भन्ने कुरा भारतको पार्लियामेन्टमा 3 दिन बहस हुँदैछ, त्यसबाट हाम्रो नेपालीले सिक्नु र यो एउटा अभिशाप जुन यो समानुपातिक छ त्यसलाई हटाउनु, सिद्धिगयो नि कुरा।